दिन्छ भनेको छ उनीहरूले, त्यो दाइले, त्यो अङ्कलले।
अनि उता दाईहरूसँग कस्तो कुरा हुँदैछ,
उता भइरहेको छ, हिजो कल गरिरहेको छु।
के भन्नुहुँदैछ दाईहरूले? मैले नि यहाँबाट रिक्वेस्ट पठाएको छु दाईलाई। ए यताबाट पनि मैले रिक्वेस्ट पठाएको छु दाजुलाई, दिदीलाई, भान्जीहरूलाई रिक्वेस्ट पठाएको छु यहाँ भाइहरू मार्फतबाट होइन।
हजुर। अँ।
अब तैँले फोन गरेर एकचोटि उहाँहरूको भनाइ के छ कसो छ एकचोटि मोहन दाईलाई कन्ट्याक्ट गर्नु भन्नु, यहाँबाट म पनि भन्ने कुराहरू भन्छु होइन।
ए ल।
आज चाहिँ राजकुमार राई भनेर एकदमै भाइरल हुनुभएको छ। पछिल्लो समयमा राजकुमार मगरलाई वास्तविक राजकुमार मगरलाई भेट्नुहुने दाइ र दिदीकोमा आएको छौँ। अहिलेसम्म नागरिकता पाउनु भएको छैन, किन पाएन, कसो भएन, राजकुमारसँग सम्पर्क छ या छैन, उहाँहरूलाई के छ त, उहाँहरूको चासो, उहाँहरूको खुल्दुली, उहाँहरूको मनको कुरा पनि हजुरहरू समक्ष सम्प्रेषण गर्न लागिरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाइ नमस्ते, दिदीलाई पनि नमस्ते।
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न। दिदीको?
मेरो देवी विक।
देवी विक। तपाईँ?
मेरो नाम मोहन विक,
मोहन विक।
हामी दाजु भाउजू राजकुमार भाइको
राजकुमार भाइको चाहिँ दाजु भाउजू।
दाजु भाउजू।
दाजु भाउजू
हजुर दाजु।
ठ्याक्कै तपाईँले राजकुमारलाई कहाँनिर भेटाउनु भएको दाइ?
मैले भेटाउनु भन्दा पनि मेरो बुवाले चाहिँ भेटाउनु भएको हो होइन।
ए कहाँ रहेछ, कहाँनिर भेटाउनु भएको?
बुवाले भेटाउनु भएको हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलाबारीमा बस स्ट्यान्डमा भेटाउनु भएको,
ए यता, ए बस स्ट्यान्डमा।
शोभित निरोलाको घर अगाडि भेटाउनु भएको बुवाले।
ए खासै त्यो बेला तपाईँ पनि सानो सानो हुनुहुन्थ्यो होला, उहाँ भाउजू त आउनु भएको थिएन होला?
हामी सानै थियौँ, आउनु भएको थिएन।
आउनु भएको थिएन।
आउनु भएको थिएन। अनि कसरी चाहिँ त्यहाँनिर भेट्नुभयो, के को सिलसिलामा चाहिँ त्यो बच्चा त्यो बेलाको?
होइन, त्यो कुरा चाहिँ अब हामी पनि सानै थियौँ होइन, हामीहरूलाई पनि त्यत्रो थाहा भएन।
हजुर,
अगाडिको इन्टरभ्यूमा पनि मैले त्यही नै भनेको छु। बिहान लगभग तपाईँको 7 देखि 8 बजेको बिचमा, अब त्यतिखेर त गाडीहरू पनि एकदम पातलो, अब यो जस्तो अहिले जस्तो रोड पनि थिएन, सिङ्गल रोड थियो।
पातलो।
अनि पहिलाको बस स्ट्यान्ड चाहिँ अहिले पर छ, अहिले चाहिँ ओर छ। अब त्यो बस स्ट्यान्ड त्यहाँ हुँदाखेरि बुवा चिया खान अब सधैँ आउने, अब वनको कर्मचारी मान्छे ड्युटी पनि जानुपर्ने।
हजुर।
अनि त्यहाँ चोकमा आएर चिया खाँदाखेरि बाटोमुनि चिया दोकान, बाटो माझतिर चाहिँ बस आएर रोकेछ। बस आएर रोकेपछि बस गयो, पूर्व लाग्यो बस। एकछिनमा बुवाले यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर बच्चा देख्नु भएछ बुवाले होइन।
ए
त्यो बच्चा देख्नु भएछ।
बाटोमा।
अब बच्चा कसको नानी, अब यसो यताउति हेर्नुभयो, बिहान पख मान्छे त कोही पनि छैन, बच्चा मात्रै छ।
हजुर।
अनि बुवा गएर अनि यो बच्चा कसको हो भनेर हात समाएर कसको भनेर खुल्दुली गर्दा उसको आफ्नो आफन्त त्यहाँ कोही पनि देखिएनन्। अब कोही पनि नदेखिएपछि बुवाले वरतिर चिया दोकानमा ल्याउनु भएछ। त्यहाँ अब यताउति खुल्दुली भयो, मान्छे भेला भए, अब पाताले मान्छे भयो नि त्यो अनुसार मान्छे भेला भए। कसको नानी कसको नानी कसको नानी भन्दा अब कसैको पनि होइन त्यो नानी। अब बसबाट उत्रियो, अब बस त गइगयो, कसको नानी कसको नानी। अब त्यतिखेर पुराना घोप्टे बसहरू कुद्थे, अब कसको नानी कसको नानी।
ए
अनि त्यसो खुल्दुली हुँदा हुँदै अब कोही पनि आएनन् खोज्न। नआएपछि बुवाले त्यहाँ एकजना हाम्रो खड्का हलदार भन्ने दाइ हुनुहुन्छ होइन, अब उहाँले लान खोज्नु भएछ। उहाँले लान खोज्दा पनि बुवाको हात समाएर छोड्दै छोडेनछ बुवालाई।
ए मानेन।
त्यो दाइले चाहिँ अब मेरो बुवाको नाम चाहिँ तुलसी विश्वकर्मा हो होइन।
हजुर।
अनि बुवालाई अब तुलसी तेरो त अब केटाकेटी धेरै छन् होइन, अब हामी दुई गुणको केटाकेटी धेरै छन्, अब खोज्न आइहाल्छन्, आएन भने म पाल्छु भनेर उसले लानु खोजेको रहेछ। अब त त्यहाँ अब खड्का दाइ भनेको चाहिँ मङ्गलारी थापाचोकको चाहिँ अब सम्पूर्णै मान्छे हुन् होइन।
हजुर हजुर
अब त्यहाँ उसको छोरा निरज कार्की, छोरी हेमा अनि प्रकाश कार्की भन्ने चाहिँ उनीहरू उसको छोरा तिनजना मात्रै, हामी त धेरैजना।
हजुर।
अनि लान खोज्दाखेरि मान्दै मानेनछ, बुवाको हात समाएर मान्दै मानेनछ। अनि नमानेपछि बुवाले अब छोडिदिनु दाइ, अब 8वटा थिए 9वटा भए मेरा छोराहरू, अब छोराछोरी भनेर बुवाले लिएर जानुभयो। अब घरमा ल्याउनु भयो, हामी त सानो सानै थियौँ होइन, अब दुई गुण थियौँ, मेरो दुइटा आमा।
ल्याउनु भयो। ए ए
अब ल्याउनु भयो, अब हामीसँगै बस्यो, हुर्क्यो, बढ्यो। अब त्यहाँ हाम्रो एउटा दुर्गा प्रावि भन्ने स्कुल थियो, त्यहीँ पढेको।
त्यतिखेर प्रावि, अहिले त मावि भयो।
अहिले त मावि 12सम्म छ त्यो स्कुल, +2 नै भइसक्यो त्यो स्कुल होइन।
ए अहिले त +2 पनि भइसक्यो। ए राजकुमारलाई थाहा छ त्यो कुरा?
थाहा छ, यो +2 भएको चाहिँ थाहा छैन त्यसलाई, तर म यो स्कुलमा पढेको भन्ने चाहिँ थाहा छ।
अनि ठ्याक्कै
अब हुर्के बढेको ठाउँ त सबै थाहा छ नि त्यसलाई।
थाहा छ। ए ठ्याक्कै राजकुमार चाहिँ जस्तो 5 वर्षको भनेर चाहिँ मिडियामा आएको छ होइन। अब म
5 वर्षको चाहिँ होइन, 6 देखि 7 वर्ष चाहिँ हो।
ए
हुँदै हुनुहुन्थ्यो होला।
जे होस् बोल्न सक्ने, आता तातुतु आया दुखो भोक लाग्यो, इत्यादि कुरा भन्न सक्ने होइन।
6-7 वर्ष। ए ए भन्न सक्ने 7 वर्ष समथिङ।
अब सबै 5, 6 र 7को बिचमा चाहिँ त्यतिमा चाहिँ हो, त्यो कन्फर्मै हो होइन।
ए ए बिचमा। ए ए अनि भाउजूले सोध्न चाहे राजकुमारको विषयमा हजुरले देख्दै हुनुहुन्छ अनलाइनहरूमा त केसम्म बुझ्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने नि बाबु, के अरे भाइलाई मलाई चाहिँ कस्तो लाग्छ, दुःख लाग्छ। अब सानैदेखि यता हराएर आउनुभयो होइन, हामीले भेटाएर दाजुले राख्नु म त थिइनँ त्यतिखेर, र पनि हाम्रो त एउटै परिवारको नै हो। भाइलाई टाढाको परेको चाहिँ मैले सोचेको छैन। तर प्रशासन कार्यालय म यही नै भन्छु, मेरो नमस्कार छ, जसरी भए पनि मेरो भाइलाई नागरिकता दिनु होइन, म चाहिँ त्यही भन्छु। साह्रै नै दुःख पाउनुभयो, उहाँको पनि केही चाहिँ आजसम्म नागरिकता पाउनु भएको छैन, धेरै नै दुःख लागेको छ। मेरो चाहिँ त्यही नै छ बाबु भनाइ।
तपाईँ चाहिँ बिहे गरेर आउँदा यहीँ हुनुहुन्थ्यो राजकुमार?
भाइ हुनुहुन्न थियो, काठमाडौँ जाइसक्नु भएको थियो।
मैले उसलाई लिएर आएको थिइनँ। अब ऊ यस्तो भयो, अब पछि हुर्की बढाइ भयो होइन, ऊ पनि अलिकति लगभग तपाईँको 14, 15, 16 वर्षको भइसकेपछि लगभग यो 11-12 वर्ष त हामीसँग सँगसँगै त्यहीँ हुर्क्यो, त्यहीँ बढ्यो, बुवा पनि जीवितै हुनुहुन्थ्यो होइन।
हजुर।
पछि के भयो भने काठमाडौँमा गलैँचा खुलो, गलैँचा खुलेपछि यहाँबाट एकदम काम गर्ने मान्छेहरू हरवारी जान थाल्यो।
ए
दिदी अब हामीलाई नि घरमा त दुःख दुःखै थियो नि त, अब धेरै परिवार, बुवा एउटाको कमाइ, हामी पनि बुवा आमाहरू पनि अर्का जन्मन गर्न जानु पर्थ्यो होइन। अनि अब दुःख दुःखै थियो। त्यतिखेर दिदीले काठमाडौँ जाने भन्ने कुरा गरे। अनि काठमाडौँ जाने, अब यताबाट फेरि यहाँको मान्छेले रिक्स लिएर लान्थ्यो नि त, तपाईँको छोरा तपाईँको छोरी हाम्रो रिक्स बाबा लाने, गाउँकै मान्छेहरू विश्वासिलो मान्छेहरू हुन्थ्यो। अनि त्यतिखेर दिदी भाइ सँगै गएको काठमाडौँ, यिनीहरू गलैँचा बुन्ने सिलसिलामा गएका हुन्।
ए कुन दिदी? दिदीको नाम?
जेठी दिदी रिता दिदी हो मेरो दिदीको नाम।
ए तपाईँको दिदी।
अहिले दिदी पनि काठमाडौँमै छ, तर कहाँनिर छन् अब हाम्रो आउजाउ चाहिँ त्यति छैन होइन।
ए राजकुमारले चिन्नुहुन्छ होला उहाँले?
अब कस्तो चिन्दैन अनि दिदीसँग, अब मलाई चिन्दा दिदीलाई चिन्दैन त्यसले होइन।
भेटघाट भएको चाहिँ छैन होला उहाँहरूको?
त्यो चाहिँ उनीहरू दुईजनाको कुरा मैले सोधेको पनि छैन होइन।
ए
उनीहरू दुईजना अब दिदीले के गरे भने खोटाङको केटासँग उतै मन पराए पछि अब त्यो काम गऱ्यो अरे, 2-4 वर्ष काम गरे, गरेपछि अब दिदीले उतै केटो मन पराई उतै बिहा गरे उनीहरूले।
ए
दिदी पो बिहा गरेर गई, उता फेरि एक्लो भयो, फेरि काठमाडौँमा एक्लो भयो, काठमाडौँमा चाहिँ एक्लो भयो, यताको लागि त ऊ हामी छँदै थियौँ नि।
राजकुमार फेरि एक्लै भयो।
अनि यहाँ आइजाइत भयो, पछि चलचित्र सङ्घमा काम गर्न थाल्यो। त्यसले त्यो चलचित्र सङ्घको त्यो सामानहरू बोक्ने ओर्ने के के टेक्निसियन काम गर्न थाल्यो।
ए टेक्निसियन भनौँ न।
त्यहाँबाट पछि त्यहाँ उहाँ काम गर्दा गर्दै यहाँ कान्छी बहिनीको बिहेको कुरा आयो, उहाँबाट खबर गऱ्यौँ। यहाँ आउँदाखेरि अब कान्छी बहिनीको बिहेमा अब कन्यादान गरेर हामी दाजुभाइको अहिले पनि आमासँग फोटैहरू होला, उहाँनिर छ पनि।
ए
यहाँ चाहिँ अस्ति खोजिएर भेटिनँ क्या, उहाँ कान्छी आमासँग अब फोटैहरू छन् हामीसँग होइन।
छ कि अब छैन भन्नुहुन्छ होइन,
ए
होइन त्यो कन्फर्म छ, त्यो फोटोहरू हामी दुईजनाको फोटोहरू छ, आमाहरूसँग खिचेको फोटोहरू पनि छ। अब ऊ उहाँ ओहोर दोहोर
ओहोर दोहोर त भइरहेछ भाइ, अब आउँदै
ए
हाम्रो एउटै परिवार जस्तो एकदम ओहोर दोहोर नै छ।
जाने भइरहेछ।
कति वर्ष ठ्याक्कै तपाईँसँग राजकुमारले जीवन बिताउनु भयो दाइ?
उसलाई चाहिँ
त्यतिखेरको एभरेजमा हामी दाजुभाइ चाहिँ अब त्यो अब भनौँ न यस्तो काठमाडौँ उनीहरू नजाउन्जेल त हामी सँगै नै हो, एउटै परिवार होइन।
कति 15-16 वर्ष हुनुहुन्थ्यो भाइ।
त्यही 15-16 वर्षको उमेरमा ऊ काठमाडौँ गएको, पछि दिदीसँग गएको है।
ए
ऊ फेरि घर छोडेर ऊ हिँडेको होइन,
दिदी चाहिँ एक्लै पनि गएको होइन,
ए
हाम्रो घर छोडेर अब म मेरो गरी खान्छु भनेर हिँडेको पनि होइन, उसलाई सोद्धा पनि हुन्छ।
ए
दिदीभाइ कामको सिलसिलामा काठमाडौँ गएका हुन्,
ए दिदीसँग चाहिँ काम गर्न जाँदाखेरि चाहिँ ऊ त्यतिकै।
जेठी दिदी र ऊ काठमाडौँ गएका हुन्।
ए मान्छे त्यतै राजकुमारले तपाईँहरूको बारेमा धेरै हामीसँग पनि कुरा गर्नुहुन्छ क्या। म त चाडमा दसैँ जान्छु दाजुले भेट्न भन्नुहुन्छ होइन, दसैँमा जान्छु। अब नागरिकताको विषयलाई अलिकति जोडौँ। तपाईँले नागरिकता बनाउनु त बिचरा हरेक गर्नुभएछ नि त, सनाखत बसेर के गरेर।
होइन, नागरिकता बनाउने अब बुवा जीवितै भए त अब बुवाले जे जे गर्नुहुन्थ्यो हामीलाई त्यो रिस्क पनि आउने थिएन, हामीहरूले त्यत्रो दुःख पनि गर्नुपर्ने थिएन होला। आजभन्दा 6 वर्ष अगाडि आयो, दाजु नागरिकता बनाउँछु यताउति भन्नुमा आमालाई बोलाइयो। अनि बोलाएर मैले अब किन चारतिर गर्नु, अब यिनकै मेरा साथीभाइले सनखतमा अब सर्जियनमा 5जना त हो बसिदिन्छन् भनेर मैले यहीँबाट प्रोसेस गरेँ। त्यतिखेर यहाँबाट प्रोसेस गर्दा हाम्रो लक्ष्मीप्रसाद धिमाल दाई हुनुहुन्थ्यो वडा अध्यक्ष। अब वडा अध्यक्षले त्यहाँनिर अब डकुमेन्टहरू रेडी गरियो, डकुमेन्ट पेसियो होइन।
भएको ट्रेनिङ क्याम्प।
अब डकुमेन्ट पेसेपछि अलिकति कस्तो नि फेस नमिल्ने होइन, ऊ मङ्गोलियन फेसको पऱ्यो, अब हामी विश्वकर्मा छेत्री बाहुनको फेसमा पऱ्यो।
मोटो टाइपको हुनुहुन्छ भाइ।
अब त्यहाँनिर कस्तो लाग्यो भने मलाई अब वडा कार्यालयमा अब वडा अध्यक्षले डाउट गर्नु पनि स्वाभाविक कुरा थियो। अब दाइले लक्ष्मी दाइले सोध्दै जानुभयो क्या, भाइ कहाँ हुर्किस् कहाँ बढिस्, यस्ता कुराहरू त सबै ठिकै भन्नु। भरे लक्ष्मी दाइले चाहिँ वडा अध्यक्षले भाइ बुवाको नाम चाहिँ के हो भनेर सोद्धा दाजु बुवाको नाम के अरे भनेर मलाई सोधेपछि सोझो होइन,
अलिकति भाइ सोझो हुनुहुन्छ कि अलिकति दिमाग सोझो निभाव
राजकुमार।
राजकुमार सोझो।
धेरै सोझो हुनुहुन्छ,
अब त्यसले बुवाको नाम चाहिँ के दिमागमा राखेर मेरो बुवाको नाम तुलसी विश्वकर्मा भनिदिएको थियो भने सायद त्यतिखेर पनि हुन सक्थ्यो होला होइन।
त्यस्तो बाठो हुनुहुन्न क्या भाइ,
अब किनभने वडा अध्यक्षले पनि त्यहाँ फिक्स डिसिजन लिन सक्नु भएन।
हुन्थ्यो पनि होला।
किन सक्नु भएन भने अब त्यहाँ अरू मान्छे पनि हुन्छ नि त होइन। अब म राजकुमारको केस लिएर गएँ, अरूले पनि त अरूको केस लिएर गएका हुन्छन्।
उसलाई पनि त अप्ठ्यारै भयो।
अब पलाकपुलिक हेर्ने कुरामा अब लक्ष्मण दाईले भन्नुभयो मोहन दाई अब पछि विचार गरौँला अब भाइले अलिकति भनेपछि ठिक, अब वडा अध्यक्षले भनेपछि ठिकै छ दाइ, हुन्छ नि त, प्रोसेस जारी नै राख्नु, पछि विचार गरौँला, यस विषयमा अध्ययन गरेरै काम गरौँ न, रिस्क मलेर काम नगरौँ भन्ने कुरा गरेपछि हुन्छ भनियो।
अध्यक्षजीले है।
त्यहाँबाट अब आइयो बस्यो, त्यताको काम त सकियो, त्यहाँ त रोक्यो।
सकियो।
रोकेर काठमाडौँ गइसकेपछि ऊ यसै पालि यो टच भएको फेरि अब फोन मार्फत त गफ त के हल्लो हाई त भइ नै रहन्थ्यो होइन। तर विषयगत हिसाबले चाहिँ अब ऊ खेम देवान भाइहरूसँग जोडियो। जोडिएपछि अनि एकैचोटि उर्लाबारी आएको भनेको चाहिँ 5 देखि 6 वर्षको पिरियडमा अस्ति आएको
ए म यहीँबाट चाहिँ जन्मेको, यहीँबाट चाहिँ मेरो मम्मी गुमाएको, म त हराएको भनेर आउनुभएको त होला नि।
आउनुभयो।
त्यही त हो नि। अनि दाजुभाउजू छन्, अब दाजुभाउजूले बुवा नभए पनि आमा हुनुहुन्छ, दाजुभाउजू छन् होइन।
ए
अब केही हुन्छ भनेरै अब परिवारसहित लिएर आएको थिएँ त्यतिखेर त। अब
ए अनि राजकुमारको विषयमा तपाईँहरूले त हेर्दै हुनुहुन्छ होला नि हजुर?
ए
हेरिरहेको छु नि भाइ।
भिडियो हेर्दै
सबै हेर्छौँ, सबै हेर्छौँ।
त्यही त भाइलाई पनि देख्छु, तपाईँलाई पनि
हुनुहुन्छ।
होइन, मैले त एउटा कुरा के पनि भनेको भने उसको लागि होइन,
भाइहरूसँग कहिले भेट होला भनेर सोचेको थिएँ कि मैले।
धन्यवाद धन्यवाद।
राजकुमारसँग के पनि हाम्रो बिचमा कुरा पनि भयो, तपाईँहरूसँग उहाँ अब सुर्खेतसम्म कुरा जाँदाखेरि अब दाजु के गरौँ कसो गरौँ भन्थ्यो। अब त्यहाँ गर्ने प्रोसेस गर्थ्यो र आफ्नो आफन्तहरू पनि भेट्यो होइन। अब उहाँ काका बडौहरू हुनुहुन्छ, जस्तो बडौको छोरा हुनुहुन्छ होइन।
दाजु
अब जस्तो कुमारी दिदीसँग पनि भेट भयो होइन। अब जस्तो कुमारी दिदीसँग भेट भयो भन्ने अब भनौँ भान्जीहरूसँग भेट
भान्जी,
भान्जी दिपा मगर।
भयो होइन।
दिपा मगर भान्जी, भान्जीले गर्दा नै तेरो भेटियो है,
अब भान्जीहरू होइन, उहाँहरूले नै अब सर्वप्रथम त मेन भनेको त यस कुरामा अब राजकुमारलाई आफ्नो आफन्त भेट्नमा भान्जीको ठुलो भूमिका होइन।
हो हो फेरि
भान्जीले गर्दै छिटो पत्ता लाग्यो मलाई त।
भान्जीले गर्दा नै अब ठुलो भूमिका चाहिँ अब हामीहरूले यहाँ हेर्दा तपाईँहरूले रिपोर्टिङ लिएको अनुसार अब भान्जीलेकै सबभन्दा ठुलो भूमिका चाहिँ होइन, भान्जीले
लास्टमा नि आउँदा आउँदै बाटोमा होला नि भाइ।
म बागलुङमा पुगेको थिएँ पहिले त
भेट्यो।
हजुर, बेनी भन्दा पनि दुःख पाउनु भयो नि।
बेनी भन्नुभयो नि त उहाँले, म्याग्दी जिल्ला पुग्यौँ हामी।
म्याग्दी।
अनि बागलुङमा पुगेपछि एसएमएस आयो, भान्जी आइपुग्यो भनेर बिग र म खुसी भयौँ। अनि भिडियो बनायौँ। फेरि भान्जीलाई हामीले होल्ड गरायो 3 दिन जति क्या, फेरि रिप्लाई आउँदैन।
हजुर,
अनि सबैले राजकुमारको भान्जी भने सम्पर्कमा जानु किन, उहाँको फोन नम्बर कृपया भन्दै धेरै कमेन्ट गर्नुहुन्थ्यो। अनि हामी त्यहाँबाट बागलुङ पर्वत हुँदै हामी फर्क्यौँ। फर्केपछि पोखराबाट फेरि मेरै मामा हो भनेर फेरि फोन आयो क्या, लु मेरो कुमारी दिदी तपाईँको जुन भन्नुभयो नि त राजकुमारले मेरो कुमारी दिदी यस्तो हुनुहुन्छ भनेर।
फेरि फोन आयो। हजुर,
अनि त्यहाँबाट हामी सुर्खेत गएर भेटाइदियौँ।
होइन, सबभन्दा पहिला त अब भान्जीलाई नै बधाई दिनुपर्छ यो कुरामा होइन।
हो हो
त्यस पछाडि कुमारी दिदी अनि अर्को दिदीको के के भन्नु, दिदीहरू
दिदीहरू दुईजना
दुईजना दिदी।
दुईजना भाइ होइन।
हुनुहुन्थ्यो नि भाइ। अनि भान्जी, सबभन्दा भान्जीहरूलाई पनि, भान्जी दिदीहरूलाई नमस्कार छ होइन।
ल यही मिडिया मार्फतै हामी दुईजनाको नमस्कार
ल
धेरै खुसी लाग्यो, हामी एउटै घरको परिवार हो होइन, जे भए पनि एउटै घरको परिवार हो, हामी त्यस्तो हामी छुट्याउँदैनौँ, किनभने हामी पनि जानुपर्छ कहिले, उहाँहरू पनि आउनुपर्छ हाम्रोमा
भान्जीहरूलाई होइन। अब यता जे भए पनि हाम्रो होइन छैनौँ। अब भाइको नागरिकताकै होइन, अब
हो, अब चाहिँ झन् राम्रो भयो।
होइन। हो कि होइन भन्नु त?
पूर्वको मान्छे पश्चिम, पश्चिमको
पछि
पश्चिम पश्चिमको मान्छे पूर्व होइन
मान्छे पूर्व।
हाम्रो पनि जाने ठाउँ दिदी हो,
कुमारी दिदी पनि तपाईँकै दिदी हो नि त।
हो त। अनि अब दिदी हुनु भएन त, भान्जी भान्जी हुनुभयो होइन।
अनि
भान्जी हो, हाम्रो आफ्नै भान्जी हो, आफ्नै दिदीहरू हो होइन।
उता बडौको छोरा दाई दाई हुनुभयो होइन।
हामीलाई खुसी लाग्यो, उहाँहरू पनि आउनुपर्छ, हामी पनि जान्छौँ, एउटै घरको परिवार हो, हामीलाई धेरै खुसी लाग्छ।
हो,
सबैभन्दा त भान्जीलाई धेरै धेरै धन्यवाद म त्यही भन्न चाहन्छु भाइ।
धेरै धेरै ल धन्यवाद धन्यवाद।
अब म चाहिँ एउटा कुरा के भन्छु भने कुमारी दिदीलाई होइन, हुन त अब दिदीहरू त्यो पाटामा हुनुहुन्न, त्यो एउटा मेरो मनको कुरा मात्रै भनेको, अन्यथा यो कुरा कतै पनि नराम्रो नहोस् होइन, नराम्रो सोच वास्तविक नसोचिदिनु होला तपाईँहरूले।
नसोचिदिनु होला।
जस्तै राजकुमारको नागरिकता बनाउने कुरामा अब जस्तो दाई हुनुहुन्छ होइन, दाजुको नाम मलाई थाहा भएन होइन, के नाम भन्नुभयो, खेम के अरे एमबहादुर होइन दाजुको नाम।
हजुर, होइन होला।
म एमबहादुर दाईलाई चाहिँ म 10 हमला जोडेर नमस्कार गर्छु होइन
गजाली मगर
हजुर
दाईलाई। अब मेरो भनाइ चाहिँ के छ भने राजकुमारलाई पनि अब कुनै अडचन छ, बाधा विरोध छ भने अब त्यो हामीहरूलाई पनि भनिदिनु, कुनै कुरामा त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो छ भने भाइ यस्तो यस्तो छ, अब हामीहरूको यो छ कुरा त्यो छ कुरा भनेर मसँग पनि एकचोटि दाइले सेयर गरिदिनु होइन, हामी दुईजनासँग नै सेयर गरिदिनु, राजकुमार भाइलाई कुन कुरामा सहयोग गर्न सकिन्छ, अब कुनै त्यस्तो साह्रो गाह्रो कुनै त्यस्ता कुराहरू छन् भने हामीहरूलाई भन्नु, हामी राजकुमारलाई मनाउने कुराहरूमा भाइ यसो यस्तो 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 है भन्ने कुराहरू गर्छौँ कुनै होइन।
सरसल्लाह गरिदिनु।
त्यस्तो हुन्छ नि त अब पारिवारिक कुरामा कुनै साह्रो गाह्रो अप्ठ्यारो कुराहरू छन् भने पनि राजकुमारलाई नभनिकन दाइले दिदीहरूले हामीहरूलाई भन्दा हुन्छ। राजकुमारलाई कसरी मनाउनु पर्छ त्यसलाई र त्यो ठाउँमा उसको कामको लागि पठाउनु पर्छ त्यो हाम्रो जिम्मामा छोडिदिनु होइन।
हजुर
त्यसलाई मनाउने कुरामा तपाईँहरूको भनाइ के छ, गराइ के छ, त्योसँग हामीहरूलाई केही छैन। अब तपाईँहरूले अब अरू त के भन्नु, अब सिडिओ प्रशासन कार्यालयलाई पनि मेरो दशमलव जोडेर बिन्ती छ होइन।
हजुर,
अब यहाँबाट हामीहरूले पठाउनु पर्ने डकुमेन्ट के पठाउनु पर्ने हो, कागजपत्र के पठाउनु पर्ने हो, गाउँ हाम्रो तर्फबाट गाउँ सर्जन गर्नुपर्छ कि म 50 जनाको गाउँ सर्जन गरेर पठाउनुपर्छ भने पनि वडा कार्यालयबाट सिफारिससहित लिएर यहाँबाट कागजपत्र म ड्राफ्ट गरिदिन पनि उसका लागि तयार छु होइन।
हाम्रो तर्फबाट तयारी। तर
यताबाट हाम्रो तर्फबाट त्यो तयार छौँ भने दाजुहरूले पनि होइन
पहल गर्नु उताको
उताको तर्फबाट बिचरा
उताको तर्फबाट पनि
तर्फबाट
फेरि अहिले यस्तो छ नि त दाइ, जस्तो नेपालको विधानअनुसार सबै नागरिक मान्छेहरूलाई अनागरिक बनिनु पाइँदैन, बनाउनु पाइँदैन
पाइँदैन,
पाइँदैन, राज्यले त्यो गर्न पाउँदैन
होइन, पाउँदैन।
पाउँदैन
होइन।
बिचरा राजकुमार त अहिले अनागरिक हो
राज्यले त्यो गर्न पाउँदैन पनि र राज्यले नपुगेको डकुमेन्टमा तेरो यो पुगेन भनेर बताइदिनु पर्यो। त्यो
भनिदिँदा हुन्छ।
भनिदिँदा हुन्छ।
कुरामा हामी जान्छौँ नि त, राज्यसँग कहाँ जानुपर्ने हो, कुन प्रक्रियामा जानुपर्ने हो, कुन निकायमा जानुपर्ने उहाँहरूले देखाइदिनु पर्यो। यो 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 गरेर आओ, हामी यति गऱ्यो भने यसो गर्न सक्छौँ भन्ने निकाय त उहाँले देखाइदिनु पर्यो नि त।
ए ल ठिक छ, त्यो विषयमा पनि हामी कुराले फेरि जोडौँला। अब अलिकति विगतले कोट्याउन चाहन्छु दाजु, जस्तो तपाईँ मोहन दाई राजकुमारको दाई भनेर होइन हाम्रो दर्शकहरूले धेरैले मन पराउनु भएको छ। ठ्याक्कै राजकुमारसँग चाहिँ तपाईँहरू चाहिँ त्यो बेला के गर्नुहुन्थ्यो, स्कुल जाने कुराहरूमा अलिकति जोडौँ न, अलिक चकचके टाइपको कि के हो राजकुमार चाहिँ?
स्कुल जाने अब होइन, केटो त पुरै चकचके हो नि त, एक ठाउँ नबस्ने पुरै चकचके स्टाइलको। पछि चाहिँ अब त्यो अनुसारको मान्छे त अहिले त देखिँदैन त्यो होइन।
अहिले त धेरै नै मलार्मिनी
अब त्यो त पुरै बोधो क्या, बोल्दा पनि अब ढिलो बोल्ने त्यस्तो खालको त थिएन होइन। अब हाम्रो दुइटा आमा, दुइटा आमामा यस्तो फेरि अब दुइटा आमा, अब यता हामी जेठी आमापट्टिको म होइन, कान्छी आमापट्टिको दुई तिनटी छोरी, बहिनीहरू तिनटी होइन।
बहिनीहरू हुनुहुन्छ।
अनि आमाले अब हामी यता तिनजना भएकोले बढी चाहिँ कान्छी आमासँगै बस्ने क्या ऊ।
ए राजकुमार चाहिँ कान्छीपट्टिको, तपाईँ जेठीपट्टिको टाइपको।
अनि हामी यस्तो भयौँ। अब घर चाहिँ कतिकोमा भने लगभग 300 मिटरको डिस्टेन्समा चाहिँ हाम्रो 300 मिटर पश्चिम घर छ भने कान्छी आमाको घर 300 मिटर पूर्व।
ए ए पूर्व।
तर घर पूर्व भएर के गर्नु, कुदाइ त उही त हो नि दाजुभाइको होइन, खेल्ने खाने त्यो त होइन एकै ठाउँ नै हो। अब केटाकेटी
300 मिटरले केही पनि फरक परेन कि एकदम पूर्व पश्चिममा हुनु पर्यो, उहाँको जस्तो सुर्खेत र यहाँ।
सुर्खेत र उर्लाबारी
अब मेन कुरो के हो भने जेठी बहिनी ठुली थिए होइन, अलिक हुर्की बढेकी थिए। माइली बहिनी पनि यता हाम्रो दिप कान्छी आमापट्टिको अब जेनी बहिनी नै हुन्, एउटा बाउ एउटा बाउ पनि आफ्नै हुन् होइन।
कान्छी आमापट्टिको आफ्नै हुन् नि सबै आफ्नै।
अब त्यो माइली बहिनीलाई सानै थिए, तर सानो हुँदा पनि अम्लो चुसिरहन्थे, त्यो चाहिँ सन्तो के हुन्छ बसेको ठाउँमा राखिदियो भने निदाइहाल्थे। कान्छी बहिनीलाई चाहिँ यसैले बोकी बोकी हुर्काएको। कान्छी बहिनीलाई चाहिँ
राजकुमार भाइले
राजकुमारले के नाम हो नि कान्छी बहिनीको?
राजकुमारले नै बोकेर।
सरिता
सरिता
ए राजकुमारलाई थाहा छ कि छैन को नि?
थाहा छ,
छ कस्तो छैन, त्यसले हुर्काएकोलाई त्यसलाई थाहा छैन।
एकपल्ट फोन लगाइदिनु त, एकपल्ट फोन लगाइदिनु न, एकचोटि फोन लगाइदिनु त, ल हामी यहाँ भेट गर्दैछौँ, यहाँ बोल्नु त भन्नु त।
खानाहरू पनि
अनि कान्छी बहिनीलाई अनि उसैले बोकी बोकी तुर्लुङ तुर्लुङ झुन्डै झुन्डै हिँडेर हुर्काएको कान्छी बहिनीलाई। अनि
अनि स्कुल चाहिँ जाँदैन थियो राजकुमार?
जान्थ्यो नि, कसरी जाँदैन थियो, सानै थियो नि अब त्यतिखेर, त्यही 3-4 क्लाससम्म पढ्यो होला, त्यही
ए यहाँ कतिसम्म पढ्नु भएको थियो? पढेर
यहीँ पढेर त जानुभएको होला नि भाइ, काठमाडौँ त पढ्नु भएन होला।
3-4 5 क्लाससम्म पढ्यो होला क्या,
राजकुमार दाई सेवारो, रवि किरण लिम्बू म।
हजुर हजुर
हामी त मोहन दाई अनि भाउजूसँग कुरा गर्दैछौँ। अनलाइनमा हुनुहुन्छ है तपाईँ, भिडियोमा धेरै माया गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर।
कहाँ हुनुहुन्छ? के भयो, ब्यालेन्स सक्यो के हो? ए ब्यालेन्स सकेछ नि त, ब्यालेन्स सकेछ।
वाइफाई यहाँ उसले गर्दा हुन्थ्यो नि।
त्यहाँ मेरो बाटो सर, मेरो बाटो गर्नु न, त्यहाँ मेरो बाटो।
नानी
ए स्कुल चाहिँ जानुहुन्थ्यो है?
वाइफाई हालिदिँदा हुन्थ्यो नि।
जान्थ्यो।
ए तर स्कुल, ए सर नम्बर दिनु न।
त्यो घरै अगाडि स्कुल त, अनि अब घर पनि कस्तो त, यता घर यता घर बिचमा स्कुल थियो। अनि
ए सेन्टरमै।
त्यो पहिला चाहिँ कस्तो थियो भने त्यो स्कुल भएको जग्गामा चाहिँ 3 बिघा, करिब 3 बिघा माटोमा हामीहरूले नै जोतबोक गरेर खाएको सरकारी जग्गा हो।
ए
तर पछि त्यहाँको मान्छेले ल्याएर स्कुल हालिदियो क्या।
पछि। ए अनि त्यतिखेर चाहिँ के के खेल्नुहुन्थ्यो नि तपाईँहरू? मतलब अहिले त गुच्चाहरू खेल्छन्, फुटबलहरू खेल्छन्।
खेल्नु त त्यही त हो नि, त्यही गुच्चा डन्डी बियो, त्यही त हो नि, केटाकेटी नै के खेल्नु,
राजकुमारको एनटिसी होइन, एनसेल वानमा, एनसेलबाट भने टूमा
त्यस्तै त्यस्तै त खेल्ने हो नि, अरू त के खेल्नु र त्यतिखेर।
है।
दुःख दुःख नै थियो अब काम गर्न पर्थ्यो नि, किन पर्दैन, अब हामी पो सानै थियौँ त, आमाहरू त जान्नुहुन्थ्यो नि, जान्नुहुन्थ्यो नि आमाहरू त।
दुःख दुःख थियो त्यतिखेर। खेताला चाहिँ जानु पर्दैन थियो होला, जानुहुन्थ्यो। अनि भाउजूसँग चाहिँ ठ्याक्कै राजकुमार चाहिँ कति वर्ष मात्रै बस्नुभयो तपाईँ आउँदा?
मसँग त भाइ किनभने आउँदै जाँदै गर्नुभयो होइन, मसँग त म त त्यतिखेर
अब आउने जाने भनेको त उसँग कस्तो भने उसलाई मैले ल अब 53 सालमा होइन,
लुगा
53 सालमा
53 सालदेखि चाहिँ टच हो उसको।
ए के खाजा खानुभयो कि खाना खानु आँट्नुभयो?
भाउजूसँग बिहे गरेको मैले 53 सालमा हो।
म अहिले भर्खर घरमा आइपुगेँ, यही घरमै छु।
ए ल, हामी त यहाँ कुरा गर्दैछौँ दाजु भाउजूहरूसँग।
हजुर। ए
भेट
यहाँ भेट भयो अहिले हामी भाइहरूसँग।
भाइहरू आइदिनु भयो है, कति खुसी लाग्यो भाइहरू आउनु मलाई त।
भेट्नु भयो?
अनि कसरी भेट्दैन त?
आफ्नो भाइहरूलाई कसरी नभेट्नु त।
अनि तैँले नम्बर भाइहरूलाई दिइदिइस्, भाइहरूले हामीसँग कन्ट्याक्ट हुनुभयो, अनि म चोकमा बसिराखेँ, अनि अहिले घरमै आइरहेको छु। एक घन्टा जति पो भयो भेट भएको।
ए ए कतिजना आउनु भएको छ त्यहाँ?
एक घन्टा जति भयो। पानीले दुईजना
होइन, कतिजना हुनुहुन्छ?
सन्तोष भाइ,
ए
रवि
रवि भाइ।
ए
एक घन्टा जति भयो।
पानी परेछ छैन, त्यो कुरा के उठेछ भनेर
ए
अनि त्यो तेरो नागरिकताको कुरा के हुँदैछ?
म पनि मेरो नयाँ त कुरो अब खै उता केही दिनपछि अब जाने भनेको।
विदेशबाट कागजात आयो कि आएन?
अनि उता विदेशबाट कागजपत्रहरू के आयो आएन?
अनि अब त्यो एकजना ओ के भन्छ त्यो उसमा चाहिँ एमएसीमा ऊ पठाइदिन्छु भनेको छ आज कागजहरू। त्यो हिजो अलिअलि सोधेको थियो, अहिले एकछिनमा फेरि एकचोटि इन्टरभ्यू लिने अरे।
आयो चाहिँ आयो,
कागज चाहिँ आइसकेको छ अरे उताबाट।
यताबाट चाहिँ त्यहाँ मेन कुरो पठाउनु पर्ने रहेछ नि त, एमएसीमा पठाएपछि अनि उसकोमा पुग्दो रहेछ कि त्यो बुढाकोमा। अनि हिजो त शनिबार।
अनि उहाँबाट के हालिदिन्छु भन्नुभएको छ?
अनि उहाँबाट चाहिँ उनीहरूले के केहरू कागजहरू के केहरू पठाइदिन्छ अरे, त्यसै भनेर भनेको छ।
कहिले आज हालिदिन्छु भनेको छ?
आज हालिदिन्छ अरे।
भोलि चाहिँ हुन्छ होला,
त्यो कागज आज हालिदियो भने भोलि रिसिभ गर्न सक्छस्?
खै अब आज हालिदिन्छ भनेको छ उनीहरूले, त्यो दाइले, त्यो अङ्कलले।
अनि उता दाईहरूसँग कस्तो कुरा हुँदैछ?
उता भइरहेको छ, हिजो कल गरिरहेको छु।
के भन्नुहुँदैछ दाईहरूले? मैले नि यहाँबाट रिक्वेस्ट पठाएको छु दाईलाई। ए यताबाट पनि मैले रिक्वेस्ट पठाएको छु दाजुलाई, दिदीलाई, भान्जीहरूलाई रिक्वेस्ट पठाएको छु यहाँ भाइहरू मार्फतबाट होइन।
हजुर। अँ
अब तैँले फोन गरेर एकचोटि उहाँहरूको भनाइ के छ कसो छ एकचोटि मोहन दाईलाई कन्ट्याक्ट गर्नु भन्नु, यहाँबाट म पनि भन्ने कुराहरू भन्छु होइन।
ए ल
अरूको अब कार्यालयको कुरामा डकुमेन्टहरू, उताको डकुमेन्टहरू अब भाइहरू पनि हुनुहुन्छ, भाइहरूले गर्नुहुन्छ, प्लस उताबाट केही डकुमेन्ट यताबाट पठाउनु पर्ने अवस्था भयो भने अब यता मसँग सम्पर्क गर, मैले के के पठाउनु पर्ने।
छँदैछ।
अब अस्ति नागरिकताको फोटोकपीहरू पनि सबै हालिदिएको छु होइन।
हजुर।
अब त्यो अस्ति तैँले यस्तो कुरो दाजु अलिकति त्यहाँ कता के भन्ने कुरा गरे ती ठिकै छ, त्यस कुरामै हो भने पनि तँ आफ्नो कामतिर जा, धन सम्पत्तितिर नजा। हेर भाइ, आफ्नो अब तँलाई त्यहाँ के छ कुरो त्यो चाहिँ मलाई डिक्लेयर थाहा छैन। अब दाजुहरूको मनमा के छ, तेरो मनमा के छ त्यो त मलाई थाहा भएन, तर मेरो मनको कुरा चाहिँ तेरो भाउजूको र मेरो भनाइ चाहिँ के भने धन सम्पत्तितिर नजा, पहिला नम्बर। अब दाइहरूले कस्तो प्रस्ताव राख्नुहुन्छ, दाइहरूसँग नि सल्लाह गर, दिदीहरूसँग भान्जीहरूसँग गएर सल्लाह गर होइन। अब सबैभन्दा ठुलो कुरो नागरिकता हो, नागरिकता बनाउने प्रोसेस गर होइन। अरू त के भन्नु तँलाई?
अब कहिले आउने?
उता उनीहरू सबैजना जाने गएर उ गर्ने भनेको छ कि उहाँ मन्त्रालयमा जाने अरे सबैजना। अनि कुन दिन हुन्छ अहिले त्यो कोदो रोपिसक्यो भने के अरे आज हो कि हिजो हो। अनि त बाटो उसो छ अरे, अब दुई चार दिनपछि जाने भनेको छ, एक हप्तापछि बाटो ठाउँ ठाउँमा बिग्रेको
ठिकै छ, यसो गर न, तिमीहरूको तँलाई त्यो जुन अब तैँले अस्ति मलाई भनेको कुरामै तँलाई अलिकति डाउट छ भने मलाई उहाँ गएर दाइसँग एकचोटि कुरा गर पर्सनली, तर म एउटा सल्लाह गरौँ। त्यस पछाडि यहाँ सल्लाह गरेपछि तँ उहाँबाट दाइलाई कन्ट्याक्ट गर, मलाई कुमारी दिदीलाई र दाइलाई एकचोटि कन्ट्याक्ट गर होइन। तेरो र मेरो यहाँ सल्लाह भएपछि बाँकी कुरा सबै म दाइलाई भन्छु नि त।
के के गर्नुपर्ने हो, कसो कसो गर्नुपर्ने हो, दाइलाई कसरी रिक्वेस्ट गर्नुपर्ने हो। आखिरी मैले भन्दा पनि दाइहरूले नै जानी बुझेरै गरिदिनुहुन्छ होला होइन। त्यो कुरा गर। अनि उहाँ पुगेपछि एकचोटि कुमारी दिदी र दाइलाई मलाई कन्ट्याक्ट गर न एकचोटि, हामी पर्सनली पारिवारिक कुराहरू गरौँ होइन। पारिवारिक कुरा गरेपछि कस्तो नहोला त, हुन्छ नि। अब एउटा कुरा के भने राज्यले दिने कुरामा त कि त अब भुटाने होस् भनेर प्रमाणित गरिदिनु पर्यो, इन्डियन होस् भनेर प्रमाणित गरिदिनु पर्यो, होइन भनेदेखि के डकुमेन्ट चाहियो, मैले कागजपत्र के भेला पार्नु पर्ने हो, होइन मोहन दाईलाई नै तेरो पालन पोषण गर्ने बाउ नभए पनि दाईलाई नै यहाँ बोलाउनु पर्छ भन्ने कुरा गर भने म उहीँ आउँछु।
आजको भोलि आउँछ।
हो नि, आउनै पर्छ नि त,
म तँलाई उहाँसम्म सुर्खेतसम्मै आएर तेरो प्रशासनसम्मै आएर पनि मैले के गर्नुपर्ने हो, यो कागज लिएर आउनु भन्।
के भनिदिनु पर्ने हो
अब मैले डकुमेन्ट अब इमेल मार्फतै पठाउनु पर्छ, वाट्सएप मार्फतै पठाउनु पर्छ भने मैले किन दुःख पाउने होइन। होइन अब स्वयं मान्छे नै चाहिन्छ भने पनि
हो नि।
के को दुःख आफ्नो भाइको लागि।
के के डकुमेन्ट चाहिन्छ उहाँ कुरा गर, म आउँछु
ए हुन्छ हुन्छ।
होइन। ल यहाँ भाइसँग कुरा गर, अब त्यही हो, अरू भरे सल्लाह गरौँला अरू कुरा।
ल ल राजकुमार दाइ राखेँ फोन।
ए हुन्छ हुन्छ।
अब 2-4 दिनमा भेटौँ, आउँछु म।
हुन्छ।
ल एकछिन भाउजू के बोल्दै हुन्थ्यो, कुन नम्बर हो
बहिनी पनि मजाको भन्नुहुन्छ त,
यो? नम्बर हो
12 भएको हो,
यो? साह्रै मजाको हुनुहुन्छ नि।
साह्रै मजाको। सधैँ आएर
होइन क्या
हो ए
छैन नि,
यो रेला गर्ने कुरा पनि होइन।
के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, काटियो। राजकुमारको विषयमा यतिखेर चाहिँ धेरैजना चिन्ता हुनुहुन्छ क्या, देशदेखि विदेशसम्म।
हो नि भाइ,
यस्तो राम्रो मान्छेले नागरिकता किन पाएन र नागरिक मान्छेलाई अनागरिक बनाउने राज्यको त्यो राज्यको कानुनमै छैन, तर किन रोकियो भन्ने कुरा।
छैन,
अब विदेश एकचोटि गएको कुरामा हो, अब त्यो कसरी के गयो भन्ने त अब 2-4 दिनमा हामी खुलाइहाल्छौँ होइन,
किन ढिलो भयो, भइहाल्छ, सुनिहाल्नुहुन्छ होइन,
त्यो कुरा त खुलिहाल्छ।
सुनिहाल्छौँ। हुन्छ, राजकुमारको विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई हामी
होइन एउटा कुरा के भने राज्यलाई पनि उसलाई अनागरिक बनाऊ भन्ने भावना त होइन,
होइन
पक्कै छैन।
पक्कै छैन। 3 करोड नेपालीमा ऊ एउटा मात्रै त्यस्तो व्यक्ति होइन। तर एउटा कुरा के भने राज्यलाई निकायलाई पनि एउटा नागरिकतामा चाहिने प्रक्रियामा त पुग्नु पर्यो नि त होइन। आफ्नो आफन्तहरूले पहल गर्नु पर्यो। अब घरमा के अरे भोक लाग्यो भने त लु भात खाउँ न नबनाउन्जेलीसम्म भात पस्केर दिँदैनन् भने नागरिकता जस्तो कुरामा कसैले होइन त्यत्तिकै त दिँदैन होइन।
राइट राइट
अब उहाँहरू एउटा सिडिओ प्रशासन बसेको भनेको त्यही नागरिकता दिनेलाई नै बस्नु भएको हो नि त होइन।
भन्ने कुरामा
एउटा कार्यालय त्यत्रो राज्यको निकायले बसेको त्यो दिनलाई नै हो। तर कस्तो भने कागजपत्र जे जे डकुमेन्टहरू चाहिने प्रक्रिया अनि सनखत गर्ने मान्छे म मेरो भाइ हो, मेरो छोरो हो, मेरो भतिजो हो भनेर या 5 जनाको सिग्नेचर गरेर मेरो गाउँले हो, भोलि यो केही तलमाथि भएमा फर्ज भएमा कानुन बमोजिम सजाय भोग्नेछु भनेरै सही गरेको हुन्छ नि त होइन। त्यो प्रक्रियामा त हामी सबै जानुपर्छ नि त। अब हामी प्रक्रियामै पुगेको छैनौँ भने त उहाँहरूले पनि दिनुहुन्न। तर मेरो भनाइ चाहिँ के भने त्यो बाटो उहाँहरूले देखाइदिनु पर्यो, के चाहियो होइन।
ए होइन, त्यो त सम्पूर्ण कुरा पुगेको रहेछ। उता राजकुमारजीको फेरि आफ्नै भतिजोहरू पनि रहेछ, वार्ड सदस्यहरू, अध्यक्षहरू, उहाँकै कास्ट, उहाँकै दाजुभाइ।
आफ्नै
दाजुभाइहरू
तर मात्रै अब राजकुमारजी विजय अब एउटा कुरा नढाँट्ने नि त,
ढाँट्दैन
नढाँट्ने नढाँट्ने भाइ,
अरू जस्तो छट्टु छैन।
छैन।
अनि यत्रो वर्ष चाहिँ के के गर्नुभयो, कहाँ कहाँ भन्दाखेरि चाहिँ एकचोटि विदेश पनि गयो भन्ने कुरा।
सिधा हो सिधा,
विदेश चाहिँ बिचरा ऊ अलिक सानै हुँदाखेरि लगेछ नि
सानै हुँदा
सानैदेखि
त,
काम घरको काम गर्न नानी बच्चा
गर्न लगेको
लगेछ नि त।
हेराउन लगेर छ क्या।
अब त्यो कसरी बनाएर लग्यो डकुमेन्ट मिलाएर,
त्यो कुरा त पछि हामीहरूले थाहा पाएको।
कसरी लगो
त्यही त। अब त्यो चाहिँ उहाँसँग सम्बन्धित हो, हामी उहाँ मान्छेलाई पनि कुरा गरिरहेको छौँ, म पठाइदिन्छु भन्दै हुन्छ।
अब त्यो त त्यतिखेर जाँदाखेरि
त्यो विषयलाई फेरि जोडौँ
होइन ढिलो होला, प्रक्रियामा गएपछि एक दिन त सफल हुन्छ नै
हुन्छ।
हुन्छ नै, हुनुपर्छ नि फेरि।
होइन। उहाँहरूले दाईहरूले पनि दिदीहरूले पनि पहल गरिदिनु पर्यो, हामी पनि पहल गर्छौँ।
ठिकै छ, हामी अझै राजकुमारको धेरै जानकार व्यक्ति सुर्खेतबाटै आउनु भएको छ हाम्रो सन्तोष सर, उहाँसँग पनि कुरा गर्नुहोस् न त के रहेछ। म चाहिँ त्यहाँ सुर्खेतसम्म म आफै राजकुमारले पुगेको थिएँ। कुमारी दिदी, अर्को दिदी र राजकुमारसँग चाहिँ म स्वयं बसेर कुरा गरेको थिएँ।
हजुर, हामीले हेरिरहेछौँ भाइ।
उहाँहरू बिचरा धेरै रुनुभयो, धेरै रुनुभयो। म मेरो माइती हटाएदेखि म फुल नै रोप्दिनँ, फुल नै चुन्दिनँ गर्दै बिचरा।
हो भन्नुभयो, सुन्यो हामीले, दिदीहरूले भन्नुभयो, भान्जी पनि धेरै नै गुनासो गर्नुभयो, हामी हेरिरहेछौँ क्या भाइ मिडिया।
ल, धेरै धेरै धन्यवाद भन्दै अहिलेको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ।
हस् हस्।
हस्, नमस्ते।